आऊ आऊ, छिटो आऊ, छिटो छिटो, ल ल ल ल, हैसे हैसे हे।
खतरा हिँडिन्छ।
अहिले त राम्रै हिँड्यो त। हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। यता हेर्नुहोस्, हाई। उहाँले चाहिँ ङ्याङ ङ्याङ गरिरहेको छ है। अनि एकदम गर्मी छ। अहिले चाहिँ मैले दिउँसो भ्लग स्टार्ट गर्दैछु। अनि आफ्टर लङ टाइम भन्दा नि लङ टाइम भयो है यो बेला, यो पालि चाहिँ। अनि अब दिनकै भिडियो बनाउनु नि के बनाऊ भन्ने हुँदो रहेछ कि, त्यही भएर चाहिँ कहिले कहिले यसो टाइम पास मात्र भए नि हाल्छु भनेर चाहिँ भ्लग स्टार्ट गरेको। अनि तपाईँहरूकोतिर कतिको गर्मी छ हो? हाम्रोतिर त बेसी गर्मी छ, यति धेरै गर्मी छ कि भनी नसक्नु गर्मी छ। अनि रुमभित्र बस्यो है, एसी लगाएर एसीमा बस्यो बस्यो, अनि त्यो कति बस्ने क्या, त्यो गुपुक्क हुने रहेछ धेरै एसीमा बस्दा पनि। अनि अहिले चाहिँ यसो अब करेसा बारीतिर जाउँ भनेर हो। अब हरेक चिज फलेको देखाउने नि त तपाईँहरूलाई। अनि अहिले चाहिँ मेरो करेसा बारीमा खासै धेरै त छुइनँ हो। ए, मोबाइल अडाउने कुरा लिएर आउनु पऱ्यो पहिला। अनि यो मैले टिकटक सपबाट लिएको, एकदम राम्रो छ, ठ्याक्क के पकेटमा हालेर नि हिँड्नु मिल्ने। अनि आमामा, गर्मीमा दिनभरि एसी चलाएको, यी एसीले नि सुसु गरेछ यति धेरै। आमामा, कति पानी बग्दो रहेछ होइन त, भुइँयै भिजेर। अनि यो फ्लावर चाहिँ राम्रो भएको छ, यसलाई अझै बेराउनु छ। अनि म चाहिँ आज भ्लग स्टार्ट गर्नुको कारण चाहिँ यता हेर्नु, कतिसम्म गर्मी छ भन्ने कुरा चाहिँ मैले यो टमाटर पाकेको देखेर फिल गरेँ। हेर्नु न टमाटर, यो एउटा बुटा टमाटरले पनि हामीलाई एक महिनालाई चाहिँ किन्नु परेन बाहिर, मजाले खान पुग्यो। आज चाहिँ म यसलाई टिपेर, अब एकैचोटि खाइसकिँदैन नि त, यसलाई चाहिँ म आज टिपेर फ्रिजमा राख्छु स्टोर गरेर, अनि एउटा एउटा झिक्दै पकाउँदै गर्नुलाई हुन्छ। कस्तो मजाले पाकेको छ के। अनि यहाँ सिमी पनि फल्दैछ। यो वाला सिमी चाहिँ मैले क्वाटीको उमारेर रोपेको, यो चाहिँ अलिक खासै फलेन भनेको त किन नफल्नु हौ, ढक्नु ल, कस्तो राम्रो फलेरहेछ। यता हेर्नु त, my God, यति राम्रो फलेको रहेछ। ए, म चाहिँ फलेन फलेन भनेको त बाहिर झ्याङले छेकेर पो रहेछ, राम्रो फले रहेछ। Thank you बुटा। अनि मैले यहाँ चाहिँ खुर्सानी रोपेको छु। एउटा खुर्सानी त मरेछ बिचरा गर्मीले। यहाँ चाहिँ मैले खुर्सानी सारेको, यहाँ बकेटमा थियो नि त बेराको, त्यसलाई सारेको, बिचरा निभेछ। अलि राम्रो भनेको चाहिँ यही होला, पुदिना चाहिँ राम्रो भयो। यो खुर्सानीको बोट पनि निभ्नु लाग्यो, गर्मीले त लुत्रुक्कै हुँदो रहेछ। यहाँ काँक्रो फल्दैछिन्। खुर्सानीको बुटा चाहिँ बिचरा यो टमाटरले धान्नु नसकेर कि, यो बुटाले टमाटर धान्नु नसकेर कता कता बान्दा बान्दा बिचरा क्र्याकक्रुक भइरहेछ। यसको बुटा पनि धेरै फल हो यो त। अब चाहिँ यसलाई टिप्नु पर्ने हुन्छ मैले। अनि अहिले मकै पनि अब त केही छिनमा खाने हुनुभयो, ठुल्ठुलो भइसक्यो, राम्रो भएको छ। अनि यो चाहिँ प्लास्टिकमा रोपेको पिँडालु हो नि त। अनि यो चाहिँ हेर्नु न, सबै त्यो गर्मीले बिचरा त्यो प्लास्टिकमा अब जराहरू पनि फिजिन पाएन छ। अनि यसलाई चाहिँ बेबीको ड्याडीले भुइँमा सारिदिएको, कति कालो देखेको हौ, कालो देखेको हौ। त्यसै त यो गर्मीमा है। ला, ऊ त सुत्नु थालेछ। ल ल, सुत सुत सुत। म चाहिँ यहाँ भिडियो खिच्दै थिएँ, ऊ सुती छ। यहाँ बेबीको ड्याडीले चाहिँ अनि भुइँमा सारिदिनु भएको छ कि बेसी धेरै चरा हुने रहेछ, अनि प्लास्टिकमा त मर्ने। अनि यो फर्सी चाहिँ देख्दाको डल ढेँडाको काल भने जस्तो न मुन्टा खान पाउँछ न दाना खान पाउँछ। हेर्नु, तिनवटा दाना हालेको थियो, तिनटै कुहियो त नि क्या। अब के चाहिँ भएको, के चाहिँ नपुगेको यसलाई, म छक्क पर्छु। ऊ अहिले पनि यहाँ एउटा दाना चाहिँ हालेको रहेछ, अब कुन दिन चाहिँ ऊ पनि स्वा हुन्छ। ऊ यहाँ माथिको पनि झरेछ। ए अनि यो पात पातमा भ्यागुता चाहिँ किन बस्छ? भ्यागुता, जापानको भ्यागुता हेर, मैले हरियो बाहेक अरू केही देखाएको छैन। लु है साथीहरू, हाम्रो मकै फल्दैछ। उम्रिँदाको तिन पात भने यही त होला।
Oh my God! Wow!
बिचरा नि यहाँ बाजेले चाहिँ झार फाल्दैछ, यस्तो गर्मीमा काम गर्दैछ हौ बाजेले चाहिँ। अनि यहाँ धनियाँ छ कि, यो धनियाँ पनि फुल्यो, सिमी फल्दैछ। बेसी झार छ नि त यो बर्खामा। मकैहरू चाहिँ राम्रो भएछ। यो मकैको चाहिँ टुप्पामा चाहिँ के भएछ, यो टुप्पाहरू चाहिँ मरेछ, टुप्पा टुप्पा चाहिँ मरेछ। घोगा चाहिँ हाल्दैछ। यो त झन् ठुलो भएछ घोगा यो वाला चाहिँ। अब यत्तिको दुःख गरेपछि त अनि खानु अलिअलि भए नि खान पायो भने त होइन, अँ मैले रोपेको थिएँ खान पाएँ भन्ने हुन्छ नि त। ल अब म चाहिँ टमाटर टिप्छु। अब चाहिँ म टमाटर टिप्छु। मेरो चाहिँ यता कपडा इन्कार, मेरो कपडालाई चाहिँ अभोइड गर्ने। ल गर्मी छ नि त, अनि त्यही भएर मैले हाफ लाएर बसेको छु कि। म चाहिँ अब टिप्छु है। ए वाउ, अब अरू पनि टिप्छु, अलिक पाकेको पाकेको वालाहरू मात्रै टिप्छु, अरू चाहिँ टिप्दिनँ। यो यिनीहरू चाहिँ अलिक मजाले पाकोस्, रातो रातो भएको वाला मात्रै टिप्छु। ए कस्तो अप्ठ्यारो भएको, छोरी फेरि सुत्यो। यताबाट टिप्नु पर्यो। अझै बाँकी छ, यहाँ हेर्न सक्नुहुन्छ। टमाटर मैले यति टिपेँ, अझै बाँकी छ। यो अलि अलि पाकेको छैन नि त यो, यिनीहरू चाहिँ धेरै पाकेको भयो, यो चाहिँ अलि पाकेको छैन। यसलाई चाहिँ अब भोलि कि पर्सितिर टिप्नुहुन्छ। बुट्टामै त अब कुहिँदैन होला, बाहिर टिपेर अब के बासिराख्नु होइन। यति पनि त पुग्दै, यति पनि त अनि खाइसकिँदैन नि त, अनि यो पनि स्टोर हुँदै गर्छ, यो खाँदै गर्ने, अनि यो चाहिँ फेरि पाक्दै गर्छ। यस्तो मजाले फलिदिएको क्या। राम्रो हुने हो भने त एउटै बुट्टाले नै मजाले पुग्ने रहेछ, त्यो धेरै रोपिरहनु नै नपर्ने रहेछ क्या। अब एउटाले नै एक महिना खान पुगेको भनेको सानो कुरो हो। टमाटर जापानमा टमाटरलाई एउटा टमाटरलाई 105 कि 10 कति पो थियो हो, राम्ररी ख्याल भएन। महँगो चाहिँ डेन्जर महँगो छ, त्यही भएर ए अब घरमै रोपेपछि त होइन, घरमै भयो भने त अनि भइहाल्यो नि, बजार किन्नै परेन। ल अब कम्तीमा नि 100, ए छोरी 105 पऱ्यो होइन एउटालाई। अनि एक छाक खाना पकाउँदा एउटा टमाटर जान्छ भने एक महिनामा कतिवटा जान्छ टमाटर ल हेर्नु त। अनि बचेन त पैसा अलिअलि भयो नि, त्यही भएर खाली समयको सदुपयोग गरेको मात्रै, धेरै ठुलो कुरो गर्दैन नभन्नु। अब हाम्रो आमा छोरी अब यति बेला मेरो काम छैन, म चाहिँ अब घरमै हो नि त बस्ने, बेबी हेर्ने बस्ने, 1 इयरसम्म हो। अब बेबी चाहिँ 1 इयर पुग्नलाई धेरै छैन, 1-2 महिना मात्र छ। त्यसपछि उसलाई चाहिँ बेबी डे केयरमा हाल्छु।
त्यसपछि अनि मेरो ड्युटी सुरु हुन्छ। अब यो गर्मीमा चाहिँ टमाटर अनि यो पुदिनाको चटनी खानलाई चाहिँ एकदम बेस्ट, गर्मीलाई औषधि पनि हुन्छ भन्नुहुन्थ्यो क्यारे है। यो चाहिँ भरेलाई चटनी अनि टिपेको टमाटरसँग। अघि टमाटर टिपेर अनि आइहालियो होइन। अब चाहिँ यो प्लान्टलाई चाहिँ यो गमला अलिक सानो भयो अनि मैले यो नयाँ लिएर आएको थिएँ ठुलो, अब त्यो ठुलोमा सार्छु अनि यो सानो गमलाको चाहिँ यो ठुलोमा सार्छु। ल हेर्दै गर्नु है त। म अब एकचोटि सारेर भ्याएर मात्रै देखाउँछु। ल ग्लोभ्स लगाएर पनि तयार भएँ, बाहिर जानुपर्ने हुन्छ, माटो खेल्नुपर्ने हुन्छ। मोबाइल चाहिँ समाउनलाई चाहिँ अब अलिक गाह्रै छ नानी। के साह्रो गर्मी हो साथीहरू, हेर्नु त त्यति बाहिर गएर आएको, म त असिना पसिना भइहालेँ। ओ my God, यो गर्मीले त गाह्रो गर्ने भयो, गाह्रो छ। ल अनि अघिको प्लान्टलाई चाहिँ यहाँ यो ठुलोमा सारिदिएँ अनि राख्ने ठाउँै नभएर चाहिँ मैले यहाँ ऐनाको फ्रन्टमा राखिदिएको छु। एकदम ठुलो भयो क्या, फिजारिएर त्यो सानोमा अटेन नि त। हेर्नु न यो ठुलै भाँडामा त कस्तो भरि देखेको छ।
3 hours later.
त्यो बाउ छोरी त यहाँ ग्राउन्डमा खेल्दैछ बाउ कामबाट आएर। ऐ नानी, कस्तो बुढी मान्छे हो त बसेको।
अँ, हाँसी गर्दै
हाई
thank you भन न।
हाई, सब झारै झार।
हिँडौँ हिँडौँ।
आऊ, फुल टिपिरहेछ अझ। खायो खायो खायो, त्यसको मुखमा टाँस्यो।
छैन।
के हो त यहाँबाट देखेको रातो रातो?
मोबाइल ठडेछ त हाई गरिहाल्न पर्छ उसलाई नि।
भ्लगर बन्ने पछि गएर।
Oh no!
फेरि खायो, अरूभन्दा निल्ला। त्यो बल्लिनलाई रक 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 कहाँ आइपुगेको। आऊ आऊ छिटो आऊ छिटो छिटो, ल ल ल ल, हैसे हैसे हे, थिरी थिरी थिरी। कति बाठो है, नहिँडेको अहिले त। तिमी त बियर जस्तै हो, पान्डा।
कमेन्ट अब रिसाएको होला अरे।
भलिबल प्लेयर यता हेर सानो छोरी
म हेर्दिनँ होला भन।
मिका छोडेर भागेको।
कसलाई बोलाएको फुललाई?
हाय हाय, इतना सुकून।
खतरा हिँडिन्छ।
हीरो बनने के लिए जिगर की जरूरत पड़ती।
के हो?
अहिले त राम्रै हिँड्यो त। बाबा बाबा ल आउँदैन होला भनेर नभनेको त आउनु भएछ। उताबाट नि दिदी बहिनी आउँदै हुनुहुन्छ। ल ल ल जाऊ बल्लिन, जाऊ जाऊ जाऊ, ल जाऊ जाऊ, आउँदैन, जाऊ बल्लिन, जाऊ जाऊ, ल जाऊ जाऊ जाऊ, हैट हैट हैट, पुया पुया पुया, गाम्बाट्टा गाम्बाट्टा, ए गाम्बाट्टा ने चाहिँ गएँ।
अँ, खेल्ने साथी भइसक्यो अब मलाई।
लु हाम्रो घरमा तरकारी चाहिँ भरि भुँडेछ। अब चाहिँ हामी तरकारी पकाउने। अनि यहाँ चाहिँ पानी। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.